पड्के च्याउ त टिपोस् भान्जी थियो। आज खोजेको पड्के च्याउ चाहिँ गाइज होइन, खत्रै पला रहेछ। आम्मामा, मान्छे पनि के विधि धेरै। ल आज चाहिँ ठिमुरातिर घुम्न आएको, बुढीलाई यस्तो घुमाउन लिएर आएको हावा खानालाई गाउँतिर। बुढीलाई चाहिँ फेरि यस्तो देखेपछि टिपिहाल्नु पर्ने कि फेरि। के हो रे यो
बी
बिरे, कहाँबाट सिक्यो यस्तो खानु?
हेर्नु यहाँ बी
यो चाहिँ हामीले चाहिँ पहिला खान्थेन, अब
मैले सिकाएको,
बुढीले नै सिकाउँदैछ। कस्तो हुन्छ खै देखा त।
मिठो हुन्छ नि। यता देख्नु कति छ,
ए है, धेरै टिप्नु पर्दैन, प्रेसर लो गर्छ होला यसले त।
गर्दैन कति छ त नसकेर मैले यहाँ देखाउनु त,
ऊ त्यो माथिको तान्न, ऊ त्यो माथि हेर्दा हो त्यो, हो त्यो
यस्तो के यस्तो मिठो हुन्छ। कति रहेछ तर आधी चाहिँ छिप्पी गएछ कि, कालो भएछ। यस्तो सेतो सेतो चाहिँ गलिलो हुन्छ, मिठो हुन्छ।
अलि माथि छिरेर ऊ त्यहाँनिर छ जा त,
यस्तो कालो कालो यो छ नि, यो कालो कालो यो चाहिँ छिपेको मिठो हुँदैन जस्तो लाग्छ मलाई।
त्यो माथिपट्टि जानु हो, त्यो कुनापट्टि छ कि त्यहाँ मुनि हेरे
अनि यहाँ म यहाँ काँडाले कति धेरै थिएछ, छिपेछ हौ कति। अलि ढिलो आएछ, पोहोर त अलिक छिटो आएको थियो नि त हामी।
हो त्यो टिप्नु। पोहोर पनि खाए, पोहोर कति छाक खायो, 2-3 छाक खायो त।
एक झोला लगाएछ पोहोर यहाँ।
अर्ग्यानिक हो, लास्टै मिठो हुन्छ क्या, औषधि पनि भन्छ क्या अरे
राम्रो चाहिँ हुन्छ, मिठो हुन्छ। टक्क मसला लाएर बनाउनु पर्छ, लसुन अदुवा र जिराको पेस्ट लाएर भुट्नुपर्छ तेलमा पर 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 पारेर,
है।
कस्तो मिठो हुन्छ।
ल बुढाबुढी चाहिँ आज बाबु नानीहरू स्कुल छोडेर पसल ड्यामडुम बन्द गरेर बुढीलाई चाहिँ ह्याङ भयो अरे भनेर अब यसो घुमाउनु लिएर आइदिएको। यस्तो एकदम अर्ग्यानिक ठाउँतिर हरियाली छ क्या यता चाहिँ, खोलाको नजिकै चिसो हावा, धुवा धुलो कोलाहल केही छैन। यो चाहिँ ठिमुरा भन्छ क्या अरे यो।
लगाइएछ बुढो यार, यो छिपेको खानु मिल्दैन जस्तो लाग्छ।
उयो मुनि मुनि टिप्न, यहाँ मुनिहरू त कति धेरै छ, यहीँ सानो सानो छ त।
बिको फुल एक सेट त पुगिहाल्यो त।
एक छाक भइसक्यो, कति छिटो त्यो उता मुनि पनि छ नि त, जाने टिप्नु।
होइन त्यहाँ टेक्ने ठाउँ छैन जस्तो लागेर हो क्या।
उतापट्टि मुनिपट्टि छ कि त्यो रोडको छेउमा सफा छ। भयो छोड्दै धेरै नटिप, त्यहाँ एक मुठी टिपेपछि पुग्छ क्या त्यो। हो त्यो मुनिको हो, त्यो हाततिर के त त्यो मसिनो मसिनो छ कि सानो सानो टिप्दै अब बर्खा लागिसक्यो, त्यो पुरै पलाइहाल्छ नि, जति भाँच्यो त्यति पलाउने नि त्यो त।
फुलसँगै टिपिदिनु। मान्छेले यताको मान्छेले खाँदैन के है, कति धेरै के उयो छिपेको के।
खान्छ कसै कसैले। यो मुनि
बुढा मान्छेलाई जङ्गलकै कुरा खाँदा ठिक होला।
ए कस्तो गहिरो रहेछ यहाँको मान्छेहरू त, पड्के च्याउ खान जान्छ, पड्के च्याउ। ल यो बी चाहिँ को कोले खानुभएको छ गाइज होइन, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु है। मेरो चाहिँ बुढीले चाहिँ खतरा मिठो बनाउँछ, खै देखा त, आमामा एकैछिनमा यति धेरै।
ए भयो
ल हामी चाहिँ अब बी टिपेर पनि घरतिर लाग्यौँ। अब यहाँ स्कुटी चाहिँ बुढीले चलाउँदैछ। ल गाइज होइन, हामी चाहिँ पड्के च्याउ टिप्ने स्पटमा पनि आइसक्यौँ। यतातिर हो पड्के च्याउ टिप्ने चाहिँ। मेरो बुढीहरू चाहिँ ऊ त्यो भित्रतिर छ टक्क, म चाहिँ यतातिर। अब हामी यतातिर खोज्नेछौँ पड्के च्याउ चाहिँ। हिजो बेलुकी चाहिँ पानी परेर पड्के च्याउ चाहिँ मस्त पलाएको छ गाइज होइन। त्यही हो, अब कतिको टिपिन्छ होइन, म ठ्याक्क देखाउने नै छु तपाईँहरूलाई। ल हेरेर चाहिँ यसो सपोर्ट दिनु, अर्ग्यानिक चिज हो यो चाहिँ गाइज होइन। ल
यो डढेर लागेको थियो त, भेटेनौ?
तैँले भेटेको थियो?
उहाँ बाइकमा किन जानु होला नि,
खोइ को को कतिजना छ हो र? यहाँ पड्के च्याउ यस्तो पलाएको क्या गाइस। यहाँ अर्को पनि, ए उहाँ पनि अर्को। ए पड्के च्याउ हेर न सेतै फेरि। यी एउटा दुइटा भेटा हौ, यस्तो दमार दमारमा पाउँछ क्या च्याउ। ए गाइस च्याउ हेर्नु त, यहाँ च्याउ, अर्को च्याउ। के बोलाउनु त मान्छे मान्छे हँ। ल हेर्नुहोस् है पड्के च्याउ गाइस हेर्ने,
पाएपछि अर्कोचोटि त्यहाँ पलाउँदैन रहेछ क्या, सिद्धिसकेको।
भित्रभित्र पनि खन्नुपर्छ कि
ल
यहाँ हेर्दै। ल बुढी हाई भन्यो नि त भ्लगमा।
हाई।
बिहान बिहानै च्याउ खोज्न आएको गाइस होइन, च्याउ चाहिँ मजाले भेट्यो। मैले दाउ कहाँ राखेँ, दाउ हेर्दा गाइस च्याउ भेट्यो फेरि, पड्के च्याउ मिल गए रे गाइस, मिल गए। दूसरा भी पड्के च्याउ मिल गए। मशरूम देखो मिल गया रे, मिल गया, इतना बड़ा बड़ा मिल गया रे, रास्ता में मिल गया रे।
नानी बाबु बिचरा जमाऊ।
अर्को पनि, आहा च्याउ त यस्तो
नानी त्यो साइकलहरू आएर यतिमै घुम्यो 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 अनि निक्लेको
यहाँ पनि भेट्यो है, भित्र रहेछ हेर्नु त गाइस। खै कता छ अर्को? वा यहाँ पनि रहेछ। पटकर पल्टा नि कति धेरै भेट्दो रहेछ, यतै भेट्छ कि बाटोतिरै।
जम्के छुटेर त
यहीँ यहीँ छ कि बाटो बाटोमा छ कि मान्छेले भेटेको छैन कि, मान्छेहरू भित्रभित्र हिँडे दौडेर। यहाँ झाडीमा नि कत्रो च्याउ पनि, आमामामा।
त राक्षसै रहेछ नि। त्यो पनि होइन, यहाँ त यस्तो यस्तो उखाल्दा पनि निक्लिन्छ होला हौ च्याउ।
माटो मलिलो छ कि थाप्छ होला। प यस्तो झाडी बन्चाउनुपर्छ कि च्याउ खोज्दाखेरि। यहाँ हेर नि कत्रो पोखलक्क भएर
कसरी पो फुट्नु पर्ने इस्टाको खुट्टा
च्याउ कुल्चेर बसेको है। च्याउ खोज ल झोलामा यहाँ।
खानेको मानेको भन्नु खाने भने
च्याउ हेर यहाँ ल, च्याउको गति आमामा। ल झोलामा
पहिला के थियो होला है त्यो पुलमुलतिर के माछा मार्नु जान्थ्यो है, अनि मान्छे पुलबाट हेर्ने।
यहाँ त्यो त होइन होला। के हो यो फेरि, यो सेतो न सेतो। यहाँ हेरी च्याउ यस्तो रुख, अरू च्याउ त खानुहुन्न कि, यहाँ पड्के च्याउ त केही नै हुँदैन, अरू त्यो दुनियाँ दिवाना च्याउ खायो भने चाहिँ ठेगान छैन, मर्ने हो कि बाँच्ने हो।
मासुभन्दा मिठो हुने भयो। भनेर चट्ट अनि भडक दिइहाल्नु त मिठो हुन्छ।
ए अर्को
त्यत्तिकै पत्थर भुटेर खानु हुन्छ, चम्रो नलगाउनु चाहिँ मिठो हुँदैन।
के हो च्याउ त जति खोज्यो त्यति भेट्छ सुसे यहीँ वरिपरि। ल झोला थप।
यहाँ खन्यो भने टन्नै पाउँछ होला।
अहिले धोएको पकाएको धेरै
आमामा यहाँ र झाडीमा यहाँ च्याउ के मान्छे कुदेको कुदेको हामीले यहीँ मात्रै भेट्यो भेट्यो गऱ्यो है। नङ चाहिँ हुरुरै गर्ने भयो, लौरोले कोतार्नु पर्ने। गाई छैन
किराहरू हुन्छ लौरो कोतार भन्नुहुन्छ त।
यस्तो फास्ट कोतारेको त्यो किराले।
यो च्याउ पाउनु
यहाँ न च्याउ
हात
हातले होइन क्या लट्ठीले गर्नु।
यहाँ पनि छ। इस, यहाँ भिडियो गर्नु।
ल अहिले आउने मान्छेले त्यत्रो पाइसक्यो।
रुखो खोज्न कसले खै कुन चाहिँ ए जाउँ अब। खोसेर खोसेर गाई औँलै दुख्यो कि बाटो बाटै खोज्दा नि।
यहाँ एउटा यहाँ रुखको मुनि यस्तो मुनिहरू बसेको हुँदो रहेछ।
खै कहाँ कस्तो राम्रो है, कति ठुलो के खै।
ल ऊ पोक्कै खाएको
आमामा सेतै हेर यहाँ त। एक यहाँ नि है आमामा
टाढा जानै पर्यो रे।
च्याउहरू चाहिँ यस्तै हुन्छ क्या भेटेपछि।
कति धेरै के पक पक त्यता नि छ। आमामा हेर यो त बुढो भएर पड्किन लागिसकेको रहेछ।
एकै ठाउँमा यति धेरै छ।
ए हेर न यत्रो धेरै।
त्यही त, एकै ठाउँमा त्यति पाएपछि
यी ल मान्छे यहाँ कतिचोटि हिँड्ने कि वरिपरि।
हामी यही त खोजे हो त अघि।
ए यहाँ हेर त,
अघि सुरुमा यहाँ आएको भए त झारीमै चाइना चाहिँ त्यहाँ माथि माथि कुदेर गयो। कति खै एक बनाउनु भयो होला।
हेर्ने च्याउ गाइस।
होइन, के 2 किलो
आज कति किलो भयो यो मुनतिर हेर्दा लौरो कोट्याएको त्यो फुकफुकमा त्यहाँबाट निकालेको कति धेरै।
2 किलो किरा कत्रो त्यो
यी यहाँ आएर नि ए वरिपरि छ कि च्याउ त। आमा कत्रो उड्यो त नि, टोक्न नि गुडुम गुडुम मजा आउने भयो त गाइस।
यहाँ बुढे
त्यो सिँगे पकाउने,
आमामा यहाँ बाफ्रे जोडी जोडी कत्रो
त्यही कोट्याउनु न अझै यहीँ छ त, यहाँ यहीँ सेतो एउटा के हो
यो होइन त्यो फोहोर
त्यो सिँगे पकाउने।
सिँगे सिँगे कहाँ पकाउँछ, मसला छिर्दैन। ल
होइन किन काट्ने हो मस्त धोएर
भेट्यो खै देखा त। च्याउ त च्याउ टिपा मस्ती भएर खाने होइन,
मस्ती रमाइलो चाहिँ भयो।
रमाइलो जोस्। हिजो चाहिँ रातभरि पानी परेको थियो गाइस होइन, ठ्याक्क बिहान 5 बजे उठेर आइदिएको, अहिले ठ्याक्क 6:30 बजेको छ। च्याउ चाहिँ परिवारै 3जना, बुढी बहिनी र म।
परिवारै फेरि च्याउ टिप्नु पर्ने
च्याउ पनि लगभग भइसक्यो, 2 किलो जति त भयो है। ल 2 किलो जति त भइसक्यो।
बस्न फेरि मान्छेले त्यत्रो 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 च्याउ
पख्न यहाँनिर हेर्ने है, तिमीहरूले यहाँ च्याउ छोडेर गयो। च्याउ त जति वरिपरि कोट्यायो त्यति पाइरहेको कि। खै कहाँ खोइ देखा त, कत्रो त नि आमामा सेतो। यो भर्खर निक्लिदियो हो क्या हो भने अघिसम्म मान्छे यहीँ घुमे घुमे थियो। यहाँ पनि खै यहाँ खै
उयो
अघि राति भयो नि, ए अब उज्यालो भयो नि त।
ए भर्खर निक्लिँदो रहेछ च्याउ त। अनि के
ल यहाँ त फरलेर खन्यो भने त एक बोरै निक्लिन्छ होला।
घामले निक्लिने हो नि त यो। अहिले भने मैले हिजो पानी परेको भर्खर निक्लिने यो बाटो
यो दिनभरि यहाँ कति पो निक्लिन्छ
है।
झन् पानी थपिनुपर्छ। यस्तो बल पलाउ यहाँ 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 हेर्नु, यहाँ च्याउ यहाँ यस्तो
यहाँ बाबु आउनु।
यहाँ आउनु न यहाँ।
खै
यहाँ हेर्नु न, यहाँ कति छ,
आमामा, यहीँ छ यहीँ छ।
कति खानु च्याउ।
जति खाए पनि अगाउँदैन फेरि यो च्याउले चाहिँ।
यस्तो यो खसीको मासु के मिठो हुन्छ र आमामा, लोकल कुखुराको।
च्याउ खाएर पल्किएको म च्याउ टिप्न आएको, पहिले त आउँथेन नि त। दाइले ल्याउने दुई तिनचोटि चाहिँ दाइले पकाउनु भयो, ल्याउनु भयो।
ला नानीलाई झोलामा हाल्थ्यो। ओइ
अनि त्यो कस्तो र त्यहाँ त्यो सेतो त्यो
अँ
होइन, मैले यहाँ चाहिँ अहिले टिपेको यस्तो सबै देखेँ। अनि अब घरमा लगेर पकाएर
यो त बिहान च्याउ त बल्ल निक्लिन थालेको छ है, टुसा टुसा निक्लेको है भर्खरै।
अब घाम लागेर निक्ल्यो कि
अब घाम लागेपछि डेन्जर पलाउँछ फेरि, यो राति पानी पऱ्यो नि त।
हिजो गर्ने न अब बेलुका चाहिँ पलाउँछ। दिउँसो आउनु भने बेलुका दिउँसो दिउँसो पलाउँछ।
बेलुका
हिजो भर्खर पानी परेको
इ यहाँ हेर्न, यहाँ च्याउ त के हो, सेतो सेतो छ नि, यो भर्खर नयाँ च्याउ हो कि।
सेतो है।
इ यहाँ हेर्न, आमामा यो त सानो रहेछ बिचरा, टिप्दिएँ म त, हातमा आएपछि के छोडिरहन्थ्यो नि।
अहिले उफ्रेको होला नि, सानो झन् मिठो हुँदो रहेछ नि ठुल्ठुलो भन्दा।
ल त बुढी
मसिनोको स्वाद आउने कि।
यतै खोज्नु, पातहरू पल्टाएर भेट्दो रहेछ।
मसँग झोलै छैन,
हेलो
साँच्चीकै भर्खर पलाउन थालेछ है च्याउ ती। बिच यहाँ कति बिउ रहेछ है, त्यो बिउ त नष्ट नगर खै त,
के को ए ल
बिउ के बिउ, यो त सानो नगर्यो,
यहाँ पनि छ। ए त्यो सानो त मिठो हुन्छ त्यही।
सानो सानो नटिपेको छोडिदियो, यत्रो भेटिरह।
खुट्टाले खुम्चिएर यहीँ
त्यो मसिनो छोडिदिएको के भने नटिप,
टिपेन,
यता यता पनि टिप्ने।
कसले छोड्ने हो र?
ल पड्के च्याउ खोज्दैछ है हाम्रो चाहिँ अब गाइज होइन। पड्के च्याउ चाहिँ यस्तो मजाले फलेको छ कि होइन, मस्त पानी परेको कारणले गाइज होइन पड्के च्याउ चाहिँ डह्रै फल्यो, देख्न सक्नुहुन्छ है। यहाँ अर्ग्यानिक पड्के च्याउ भनेको यार्सा गुम्बा जस्तो हो कि गाइज, यो वर्षमा एकचोटि पाउने हो होइन। च्याउ यस्तो हुन्छ कि अलिअलि म देखेर बसेको हुन्छ, अनि यसलाई यसरी कोट्याउनु पऱ्यो, कोट्याउँदाखेरि यसरी मुनतिर नि हेर्नु पऱ्यो। अनि यहाँ हेर एकै ठाउँ देख्दा चाहिँ दुइटा देख्यो नि चारवटा भेट्यो कि। ल टक्क हाल्न। यो चाहिँ औँलाले कोट्याउनु भन्दा लौरोले कोट्याउनु चाहिँ धेरै उपयुक्त हुन्छ। च्याउ चाहिँ यस्तो यस्तो निस्किन्छ होइन, यस्तो गऱ्यो भने फेरि यस्तो टक्क निस्किन्छ, फेरि यस्तो खन्यो भने टक्क निस्किन्छ। अनि यस्तो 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 त गर्नु पऱ्यो, चार पाँचवटा त टक्क भेटिहाल्छ कि गाइस।
टक्क यसरी झोलामा हालिहाल्नु पऱ्यो होइन। गाइज माल भेट्यो गाइज होइन। आमामामा ल हेर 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 पड्के च्याउ के विधि उम्रेको। ल मेरो दाजुभाइलाई एक छाक बनाउनुपर्छ पड्के च्याउ। हौ त अलिक उता मान्छे पनि देखाउँदै गरौँ। आमा च्याउ हेर न यस्तो यस्तो हुँदो रहेछ कि, हेर नि यहाँ देखाउ र। आमामा हेर न एकै ठाउँमा निस्क्यो क्या च्याउ त। बाफरे
त्यहीँ छ होला,
यहाँ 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 कहाँ छैन।
त्यहीँ हो, त्यहीँ त्यहीँ छ क्या,
ए अर्को पनि रहेछ। ओइ यहाँ हेर के हो यो, यस्तो खन्नु पर्ने रहेछ।
त्यहीँ छ होला।
ए मेरो प्लास्टिक यहाँदेखि
यो सन्ता यस्तो ए यस्तरी पो गर्नु रहेछ त्यो भुस भुस जस्तोमा।
ल मान्छेहरूले चाहिँ ट्याक्क होइन कति माछा मारेको भन्छ होइन। आज चाहिँ हामी अर्ग्यानिक च्याउ खोज्न आएको छौँ गाइज होइन। यहाँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ हाम्रो चाहिँ यस्तो यस्तोतिरै पलाउँछ गाइज। हेर नि यस्तो फुटबल खेल्ने चौरीभरि च्याउ हुन्छ। चौरी देखाइदिउँ न चौरी। पड्के च्याउ आम्मामा खनेको पछि चारवटा के जहाँ पनि चारवटा गाई चाहिँ होइन। हिजो रातभरि परेको पानी च्याउ चाहिँ मस्तै पलाएको गाई छैन, नजिकै के फेरि टाढो पनि छैन घरबाट। ए खोज्नुपर्छ, यसरी खोज्नुपर्छ फेरि यसलाई। यी माथि माथि दौड्यो भने चाहिँ भेट्दैन। ल हेर्नुहोस् यहाँ एकै ठाउँमा झ्याप्पै यसरी भेट्छ कि च्याउ। ल यो बक्सामा हालिहाल्नु पऱ्यो कि लकरमा। ल गाई च्याउ है, च्याउ चाहिँ ट्याक्क मैले खोजेँ। यस्तो खोजेपछि यहाँ एउटा यस्तो देख्छ कि सानो थोरै मात्रै देखिरहेको नि त। यो चाहिँ ताजा फ्रेस च्याउ हो होइन। यहाँ पनि छ है, यस्तो टक्क निकाल्ने हो होइन। अनि यसलाई चाहिँ यस्तो अझै कोट्याउनुपर्छ क्या, यस्तो हेर्नुपर्छ है। यहाँ कता यहाँ सेतो सेतो निक्ल्यो है, अर्को निक्लिन्छ। उह यहाँ अर्को निक्लिन्छ गाइज होइन। यतापट्टि छ रुखको फेदमा है, हेर्दै आमामा एकै ठाउँबाट हेर्नु यति निक्लेको मेरो हातमा अटाएन, अझै छ क्या त्यहाँ। ल यो झोलामा हाल त। बाटो बाटोमा चाहिँ मान्छेले हेर्दैन कि। ल हेर्नुहोस् यहीँ देख्न सक्नुहुन्छ च्याउ। खनेपछि यसरी ड्याङ ड्याङ निक्लिन्छ कि। ए हेर्नु त्यहाँ, यता उछुटेर गइसक्यो। 10-12वटा भनेको है। तर यस्तो यस्तो बिउै नष्ट हुँदो रहेछ यो।
यो चाहिँ बिउ, यो चाहिँ बिउ, बिउ।
ल झोलामा हाल। आमामा पड्के च्याउ त टिपोस् भान्जिदियो।
यसो यसो गर्नु।
आज खोजेको पड्के च्याउ चाहिँ गाइज होइन खत्रै पलाएर रहेछ। आमामा मान्छे पनि के विधि धेरै
अब यो च्याउ,
थालमा पनि छ त्यहाँ। यस्तो मिठो हुन्छ कि यो फेरि।
यो चाहिँ धोएर ल्याएको अघिको पड्के है।
अहिले कालोलाई यसलाई नुहाएर टक्क लाएर सेतो बनाएर गोरो बनाएर ल्याएर कति राम्रो त, कति कलिलो होइन, सफा। खाना नि यति मिठो हुन्छ नि यो, खुरुम खुरुम। तर कालो कालो भएको नि मिठो हुन्छ।
सुँगुरको कान टोके जस्तो कि सुँगुर खसीहरू कुरुङ कुरुङ
सुँगुरको कान खानेले सुँगुरको कान खा जस्तो भन्छ, खसी बाख्रा कान खानेले खसी बाख्रा कान खा जस्तो।
कुरुक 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 कुरुक।
धेरै खुइलाहरू भने पनि बढ्दैन क्या, पानीमा झमझम दिएपछि यो सफा हुन्छ।
ए यस्तो बटारेर
त